यो माईपोखरी भनेका मय ऋषिले चाहिँ तपस्या गरेको तपोभूमि हो यहाँ हैन। यहाँ विशेष गरेर नवदुर्गा, प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टा भन्दै जम्मा 9वटा भगवतीको नाम हुन्छ। तिनै भगवतीको चाहिँ यहाँ विशेष गरेर पूजा हुन्छ। विशेष गरेर यहाँ भनेको नयाँ वर्ष जस्तै हिजो यो एकादशी यिनीहरूमा विशेष मान्छेको यहाँ विशेष चाप हुन्छ। यो रामसार सूचीभित्र स्वीकृत भइसकेको ठाउँ हो यो माईपोखरी भनेको।
अहिलेको अवस्थामा चाहिँ एकादशी र उसमा पूर्णिमा शनि बिदाको बेलामा बढी आउनुहुन्छ होइन। वास्तवमा माईपोखरीमा यो माईपोखरीमा 9वटा कुना छन् होइन। यी 9 कुनामा चाहिँ हाम्रा हिन्दूहरूका 9 दुर्गा होइन बास गरेको छ भनेर मान्छेलाई बढी विश्वास छ होइन। र उहिले परम्परा गरेर पूर्वकालमा चाहिँ यहाँ पोखरीको बिचमा चाहिँ एकादशीमा चाहिँ एकादशी बेलामा चाहिँ नौमती बाजा बस्थ्यो राति, मध्यराति पहिला। अनि अहिले त पहिला उखान हो, अब हामी देखेको छौँ होइन, भनाइअनुसार त्यसरी बस्थ्यो अरे। र माईपोखरीलाई चाहिँ पूर्वको पाथिभरादेखि दोस्रो मानिन्छ यसलाई। तेस्रोलाई गजुरमुखी मानिन्छ। शक्तिपीठमा तेस्रो पहिलो पाथिभरा, दोस्रो माईपोखरी, तेस्रो गजुरमुखी देखिन्छ। त्यसैले मान्छेहरू विश्वास जगाएर विश्वास गरेर उहाँ गएर के भन्दा माग्दा पुग्छ भनेर होइन मान्छेहरू भाकल गरेर भाकल बुझाउन ओर्न र केटाकेटीलाई के हुन्छ नि आफ्नो सबैभन्दा मनलाई शान्त गर्न के परेन यो ठाउँमा आउनुहुन्छ। खै पहिला यो पोखरीमा अर्कै खालको झ्याउ थियो अरे, तर्नु मिल्थ्यो अरे होइन। त्यो चाहिँ
यहाँ माथिबाट चाहिँ भनेको माथि झ्याउ थियो होइन,
माथि ढ्याप्पै बाक्लो भएर
त्यसलाई चाहिँ झिकेर अहिले बाहिर
यो गरेको छ होइन। त्यति मात्रै पुरानो खास चाहिँ पहिला त पानीहरू घटाएको छ होइन। माईपोखरी आउँदाखेरि मान्छेहरू होइन शुद्ध मनले आउन्, चिताएको कुरा पुग्छ।
जस्तै अब शुद्ध मन नुहाइधुवाइ गरेर
नुहाइधुवाइ होइन, म नुहाइधुवाइ पनि भन्दिनँ म, शुद्ध मन हुनुपर्छ।
शुद्ध मन चाहिँ शुद्ध पवित्र हुनु पर्यो।
नुहाएर केही मान्छे सफा हुँदैन, मन सफा हुनुपर्छ। भक्तजनलाई चाहिँ हामी के भन्छौँ भने श्रद्धापूर्वक आउनुहोस्, मनमा खोट नराख्नुहोस्, शुद्ध गरेर आउनुहोस्, मनलाई शुद्ध गरेर आउनुहोस्, तपाईँहरूको धेरै जस्तो होइन मनोकामना सिद्ध हुन्छ।
सिद्ध हुन्छ। उहाँहरूले चिताएर आउनुभएको मनोकामना चाहिँ सबैको परिपूर्ण होस् भन्ने हाम्रो यो माईपोखरीसँग आशीर्वाद छ। सबैको मनोकामना परिपूर्ण गरिदिनुहोस् भगवतीले।